अनुगमनको आवरणमा राजनीतिक स्टन्ट, सिराहाका अस्पताल अल्पत्र छाडेर मन्त्री निशा मेहताले मागिन् रासोपालाई भोट। सरकारी स्रोत साधन र पदको दुरुपयोग गर्दै अनुगमनको आवरणमा चुनावी प्रचार प्रसार गर्ने पुरानै राजनीतिक विकृतिले निरन्तरता पाएको छ। स्वास्थ्य तथा खाद्य स्वस्थता मन्त्री निशा मेहताले साउन 30 गते सिराहाको विभिन्न सरकारी स्वास्थ्य संस्थाहरूको निरीक्षणका क्रममा पूर्वाधारको दुरावस्था सुधार्नको सट्टा आगामी निर्वाचनमा आफ्नो पार्टीलाई जिताउन खुला अपिल गरेपछि उनको तीव्र आलोचना भइरहेको छ। जिल्लामा वर्षौंदेखि बन्द र अल्पत्र अवस्थामा रहेका अस्पतालहरू कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने स्थानीयको गम्भीर प्रश्नमा मन्त्री मेहताले दिएको गैरजिम्मेवार उत्तरले थप आक्रोश पैदा गरेको छ। उनले स्थानीय, प्रदेश र सङ्घ तिनै तहमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार भए मात्रै प्रभावकारी समन्वय गरेर अस्पताल चलाउन सकिने तर्क गर्दै आफ्नो दललाई मत माग्न अलिकति पनि हिचकिचाइनन्। स्वास्थ्य क्षेत्रका जटिल समस्या समाधान गर्न र सेवा प्रवाह चुस्त बनाउन आएकी मन्त्रीले जनताका आधारभूत आवश्यकतालाई दलीय स्वार्थसँग जोडेपछि सामाजिक सञ्जाल र स्थानीय स्तरमा प्रश्नको ओहिरो लागेको छ। मन्त्रीले स्वास्थ्य क्षेत्रको गम्भीर समस्या समाधान गर्न र जनतालाई राहत दिन आएकी हुन् कि आफ्नो दललाई भोट माग्न भन्दै लाहानका सर्वसाधारण तथा बुद्धिजीवीहरूले आक्रोश व्यक्त गरेका छन्। वर्षौंदेखि बहुदल र गणतन्त्रका नाममा नेताहरूको भाषण मात्रै सुन्दै आएका लाहानका रामप्रसाद शाह जस्ता स्थानीय बासिन्दाहरूले वर्तमान राजनीतिक नेतृत्वप्रति चरम निराशा पोखिएका छन्। लाहान स्थित प्रादेशिक अस्पतालको पछाडि जर्मन सरकारको सहयोगमा मुटु रोग सम्बन्धी अस्पताल बनाउन जग्गा छुट्याए पनि योजना अझै अल्पत्र पर्नुले सरकारी उदासीनतालाई प्रश्न पार्छ। मन्त्री मेहता सङ्घीय संसद क्षेत्र नम्बर 1 का सांसद बब्लु गुप्तासहित आफ्ना नेता कार्यकर्ताको जम्बो टोली लिएर सिराहाका विभिन्न स्वास्थ्य संस्था पुगेकी थिइन्। उनले धनगढीमाईमा बन्द रहेको महेन्द्र गेनाई स्मृति प्रसूति अस्पताल, लाहान स्थित रामकुमार शारदा उमाप्रसाद मुरारका प्रादेशिक अस्पताल, लाहान आँखा अस्पताल, लाहान 3 बाल अस्पतालका लागि छुट्याएको जग्गाको अवलोकन गरे पनि नतिजामुखी कार्ययोजना भने ल्याउन सकेनन्। अनुगमनको क्रममा सञ्चारकर्मीहरूले स्वास्थ्य बिमा सेवा बन्द भएको विषयमा प्रश्न गर्दा मन्त्री मेहताले सरकारी अस्पतालमा बिमा सेवा निरन्तर रहेको र केवल निजी अस्पतालमा बन्द गरिएको स्पष्टीकरण दिइन्। यसका साथै राजमार्गमा हुने सवारी दुर्घटनाका घाइतेहरूको द्रुत उपचारको लागि लाहान स्थित अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याइने घोषणा गरे पनि उनले स्थानीयलाई आश्वस्त पार्न खोजिन्। यद्यपि अस्पतालहरूमा पर्याप्त औषधिको अभाव, चिकित्सकको दरबन्दी पूर्ति र उपकरणको व्यवस्थापन जस्ता ज्वलन्त मुद्दालाई ओझेलमा पारेर तिनै तहमा एउटै पार्टी हुनुपर्ने राजनीतिक शर्त तेर्स्याउनु मन्त्रीको अपरिपक्वता मानिएको छ। नागरिकले तिरेको करबाट निर्मित र सञ्चालित सरकारी अस्पतालहरूलाई राजनीतिक बार्गेनिङको विषय बनाइनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको टिप्पणी हुन थालेको छ। विगतमा अन्य पुराना दलहरूले गर्ने यस्तै मौसमी अनुगमन चुनावी अपिलको शैलीलाई रासोपा मन्त्रीले पनि दोहोऱ्याएपछि नयाँ राजनीतिक शक्ति भनिएको दलको नियतमाथि पनि शङ्का पैदा भएको छ। जनताले तत्काल प्रत्यक्ष राहत र गुणस्तरीय स्वास्थ्य सेवा खोजिरहेका बेला मन्त्रीको टोलीले दिएको भोट माग्ने सन्देशले अनुगमनलाई एउटा बिकाउ नाटकमा परिणत गरिदिएको छ। सार्वजनिक पदमा बसेर अनुगमनका नाममा सरकारी बजेट र शक्तिको प्रयोग गरी दलीय एजेन्डा फैलाउने यो कदम पूर्णतः अनुचित र आलोच्य छ। जनतालाई भाषण होइन, उपचार चाहिन्छ। यदि अल्पत्र स्वास्थ्य संरचनाहरूलाई यथाशीघ्र सञ्चालनमा नल्याई चुनावी स्वार्थ मात्र साध्ने हो भने नयाँ र पुरानो नेताबीच कुनै भिन्नता नरहेको प्रश्न छ। दर्शकवृन्द, रासोपाबाट मन्त्री बनेका निशा मेहताले आफ्नो पार्टी स्थानीय र प्रदेशमा जिताउन भोट माग्न सुरु गरेका छन्। सरकारको सबै बजेट पचाउने, सरकारकै पैसाले घुम्ने, अनुगमन गर्ने, तर भोट चाहिँ रासोपामा मागेर यो कुन खालको नैतिकता देखाएको? आफ्नो मनलाई विचार कमेन्ट गर्नुहोला। विवेक रुचि चाहन्छु। नमस्कार।